सेवकाईको दौरानमा जो परमेश्वरको सहायताको आवश्यक पर्दछ।
But they are also going to need your help.
अनि त्यसै गरी उनीहरूलाई तपाईँहरूको पनि आवश्यकता पर्दछ, सहयोगको आवश्यकता पर्दछ।
And more leaders need to rise in Hobart Nepali Church.
अनि धेरै अगुवाहरू चाहिँ होबार्ट नेपाली चर्चमा चाहिँ आज खडा हुनुपर्दछ।
As we reach out to the Nepali community right around Hobart, but also around the world.
अनि त्यस्तै गरेर जब चाहिँ हामी यो होबार्ट बाहिर व्यक्तिहरूसँग मात्रै होइन तर संसारभरि हामीले गर्दाखेरि चाहिँ हामीले आवश्यक पर्दछ।
So I'm wondering, just while I anoint each of these with oil, whether you can now be praying for them and actually looking at them as you pray and pray for them by name and for everybody to be praying at the same time, because it is prayer that is going to be undergirding the whole ministry of everything that happens in this church.
अनि जतिखेर चाहिँ म यहाँ तेल अभिषेक लगाएर तपाईँले नाम काटेरै प्रार्थना गरिदिनु होला, किनकि यो प्रार्थना चाहिँ हाम्रो सबै मिनिस्ट्रीलाई चाहिँ एउटा सुरक्षा गर्ने एउटा त्यो कवच हो है। त्यस कारणले गर्दा तपाईँहरूले एकदमै प्रार्थना गरिदिनु होला।
Is that okay?
ए, त्यो हुन्छ, ठिक छ त्यो?
Okay. So let's pray together for these people. And as I
प्रार्थना गरौँ, हामी प्रार्थना गर्नेछौँ है। प्रार्थना गर्ने सबैजना परमेश्वर,
हामी प्रार्थना गर्नेछौँ है उहाँहरूको लागि। हालेलुया, येशू, हामी तपाईँलाई धन्यवाद।
तपाईँले प्रभु